छँदै छैन नि।
अहिले भर्खरै तैँले चलाउँदै थिइस् होइन र?
छैन।
आइज यसो ल, यसो गर यसो। अब यो दशै तिहार आएको छ होइन, स्वाभाविक रूपमा दशै तिहारमा चाहिँ लुगा किनिन्छ। तर यसपालि चाहिँ मैले यसो विचार गरेको, दशै तिहारमा चाहिँ यसपालि धेरै पटक हामीले विदेशी लुगा किन्यो, विदेशमा उत्पादन भएको लुगा किन्यो, खालि पैसा विदेश गयो। तर यो दसैँमा चाहिँ, यो दशै तिहारमा चाहिँ मैले यसपालि चाहिँ यो आफ्नै घरमा उत्पादन गरेको यो तेह्रथुमे धागा भन्थ्यो, अब तेह्रथुमे होइन, यो उदयपुरे गाइघाटमा बुनेको यो साडी चाहिँ मेरो मान्छेलाई, आफन्त इष्टमित्र आमा दिदीबहिनीहरूलाई चाहिँ यो साडी किनिदिने विचार गरेको छु। किनभने यो तिहार दसैँ, यो दशै तिहार चाहिँ कमसेकम यो वर्ष चाहिँ आफ्नै ठाउँमा उत्पादन गरेको बुनिएको होइन, हाम्रै नेपाली उत्पादन यसरी लाउँदा राम्रै हुन्छ त होइन। ल यो सेतो साडी छ, तपाईँहरूलाई एकदम चाहिएमा चाहिँ ठ्याक्कै यो गाईघाटको बुद्ध चोकमा पाइन्छ, मेरो आफ्नै घर निवासमा पाइन्छ। यो यहीँ बुनिएको यो साडी राम्रै हुन्छ। यो सेतो साडी छ। अब अर्को साडी भन्नुहुन्छ भने यो रातो, यो दसैँमा अब तपाईँको आफ्नो घरको मान्छे होला यस्तो साडी किन्ने होला, चट्ट पारेर राम्रो हुन्छ। आफ्नै हातले बुनेको यो साडी हो। आफ्नो आमा दिदी भाइ दसैँ तिहारमा चेलीहरूलाई दिनुहुन्छ भने यस्तो साडी दिनुहोस्। हेर्नु त, नेपाली उत्पादन हो, आफ्नै माटोमा उत्पादन भयो, कति राम्रो छ। ओहो, म छोरी मान्छे भए त यो लाएर हिँड्थ्यो, छोरा मान्छे परियो, राम्रो छ यो साडी भयो। अरू के के छ हाम्रो यहाँ? अब कोट यो एकदम, यो बोर्की हो कि कोट हो? ल हेर्नु त, अलिक पर अलिक पर। यो बोर्की भन्ने कुरा चाहिँ छोरी मान्छेले भन्ने हो, टक्क कस्तो हेर्नुहोस् है, चाहिन्छ भने यता आउनु होला। ए हेर्नुहोस् बोर्की, मैले त कोट उहिले जमानामै सिलाएको कोट। अब कोट चाहिन्छ भने हेर्नुहोस्, हेरी हेरी यो गाईघाट नै बुनिएको हो, आफ्नै हातले, लोकल हातले। तपाईँहरूलाई चाहिन्छ भने यहाँ चाहिँ कोट, ओहो मैले त सिलाइसकेको छु कोट। यहाँ कोट, कोट लाउनुहुन्छ भने ल यो कोट हो, कोट स्टिक कोट। ल मैले दुई चार जोडी चाहिँ सिलाइसकेको छु। यो कोट भयो होइन। यो के हो?
त्यो बर्की नै हो।
यो बर्की, अर्को बर्की, त्यो अघि जस्तो बर्की होइन, यो राम्रो रहेछ यो बर्की त।
ला झर एउटा ला।
कति यसको यो बर्की हो?
2500।
आमा हेर्नुहोस् त, यो जिन्दगीमा फाट्दैन, कति राम्रो बर्की हो। आहा, यस्तो पारेर हिँड्नु है। अनि मैले ल यो बर्की हो, चट्ट यस्तो ओढ्ने हो, टक्क। वा, नेपाली उत्पादन हो नि त यो बर्की। चाहिन्छ भने यो राम्रो कोट रहेछ, यो सल पनि रहेछ होइन,
टोपी।
सल टोपी, ल टोपी बकाबकी भन्नुहोस् है, टोपी चाहिन्छ कि सल उस्तै छ। बजारबाट दोकानमा थाप्नु के अरे म, ल बुनेर घरमा राखेँ। यो के हो? यो टोपी हो,
त्यो पनि कोटकै हो।
कोट हो, टोपी राम्रो छ, यसरी बुनिन्छ यो गाईघाटमै। ल वा, खतरा कोट हुनुहोस् हौ। यसपालिको दशै तिहारमा चाहिँ आफ्नै ठाउँमा उत्पादन भएको यस्तो प्रोडक्ट लगाउँ। यो कोट छ, मेन कुरो साडी घरको मान्छेहरूलाई यो कोट। ल है साथीभाइ इष्टमित्रहरू, यो के हो? यो चाहिँ टोपी,
चोलो यसको साडीको।
साडीको चोलो हेर्नुहोस्। ल ल यसरी बुनिन्छ, हाम्रै घरमा बुनिन्छ यसरी। तपाईँहरू नजिक भए हेर्न पनि आउनुहुन्छ। पसिने काठ साडी हाम्रो भाउजूले बुन्नुहुन्छ, बुन्ने चाहिँ यसरी बुन्नुहुन्छ, धेरै गाह्रो छ।